Welcome back to my new vlog. आजको ब्लग म यहाँ यो सुन्तला बारीबाट सुरु गर्दैछु। यहाँनिर चाहिँ सुन्तला कति धेरै फलेको छ। यहाँ काकी हुनुहुन्छ, काकीसँग कुरा पनि गर्छु एकछिन म।
त्यो मैले जाँड धोएको होला।
काकी नमस्ते, के छ हालखबर?
भाग्यमानी छोरी राम्रै छ नि, छोरीहरू आएर खुसी लाग्यो।
अनि काकी सुन्तला कति धेरै फलेको रहेछ नि?
हो त नानी, फलेको छ त, पोहोरभन्दा अलिक कम,
ए पोहोरभन्दा कम हो यो अहिले?
अलिक कम हो, यो कम हो, कम हो फुल।
आमा कति धेरै छ त?
पोहोर त आमामामा यहाँ त डालै भाँच्ने थियो, अहिले कम हो।
ए त्यस्तो थियो।
हजुर, अहिले
ए वर्षमा कति बिक्री हुन्छ काकी यहाँनिर?
नानी 2-3 लाख त हुन्छ नि कम्तीमा पनि, तर अलिक भर्खर फल्दैछ।
हजुर
अहिले यहाँ चाहिँ अलिक बुढो, यो बाउको पालोको, ससुराको पालोको, हाम्रो पालोको चाहिँ पर छ।
हजुर।
यो चाहिँ बाउको पालोको।
ए
अब म आएको 40 वर्ष हुनु आँट्यो होला।
आमामा एउटा सुन्तला कति वर्षसम्म उत्पादन दिन्छ काकी?
खोइ बाजे नै कति वर्षको, म आएकै अब छेम्बी नै कति पुगिसक्यो, यहाँ त धेरै नै पुगिसक्यो होला नि यो सुन्तलाको बारे। म आएको अब 40 झन् 35 चाहिँ पुगिसक्यो होला म आएको।
ए भन।
अब बा अनि काका हुँदै नै थिएको अरे, कोही त फल्दै थियो अरे।
ए
अनि 100 वर्ष पनातिलाई पनि पुग्ने भयो अब।
ए भनेपछि 100 वर्ष पुग्यो होला है। अँ राम राम राम, यो पो ठिक रहेछ त।
यो ठिक हो, सुन्तला खेती हो छिनाङमा चाहिँ अब सबैजनाले सुन्तलै लाउँदैछन्।
हजुर। अनि काकी यो सुन्तला छ नि, कति वर्ष लगाएको, कति वर्षदेखि सुरु हुन्छ फल्नु?
हजुर, यो ठुलो बिरुवा लगायो भने 6 वर्षदेखि फल्दो रहेछ, तर हामीले सानो लगाएको छौँ, तर पनि 10 वर्ष नभई नै फलिसक्यो हाम्रो पर चाहिँ।
ए हजुर। ए
यो कलामी त 5-6 वर्ष भयो होला फलेको यिनीहरू चाहिँ।
ए भनेपछि त के अरे छिटो पनि पो फल्दो रहेछ त नि उत्पादन।
छिटै 5 वर्षमा फल्छ रहेछ ठुल्ठुलो बिरुवा लगायो भने।
हजुर हजुर। ए अनि एउटा बिरुवा बराबर कति किलो जति, कति क्यारेट जति उत्पादन हुन्छ
यो ठुलो बोटमा त कुनै कुनै ठुलो बोटमा त 10 क्यारेटसम्म झर्दो रहेछ।
एउटामा?
एउटामा हामीले टिपेकै छौँ 10 क्यारेट।
आमामा भनेपछि धेरै राम्रो हुँदो रहेछ हौ है।
राम्रो उत्पादन चाहिँ सुन्तलैबाट होला।
हुने रहेछ।
छिनाङपट्टि चाहिँ
यो चाहिँ यहाँ फेरि यहाँ यो ठाउँ चाहिँ ठिक्क सुन्तलाको ठाउँ रहेछ।
सुन्तला हुने ठाउँ, लेक पनि होइन बेसी पनि होइन, साह्रै ठिक्कको यहाँनिर चाहिँ।
हजुर हजुर। अनि काकी सुन्तलालाई के के स्याहार गर्नुपर्छ त?
यसलाई गोरमेल मल लाउनुपर्छ, पानी हामी फेदमा खनेर सुँगुरको मल लाउँछौँ, बस्तुले मल लाउँछौँ, फेद फेदमा पानी लाउँछौँ, कटिङ गर्नु पर्दो रहेछ यसलाई। खोइ निलो तुथोहरू पनि हाल्नुपर्छ भन्छ, हालेको छुइनँ हामीले, पहिले चाहिँ लायौँ।
ए भन। हजुर।
अनि यो औषधिहरू झुन्डाउनु पर्दो रहेछ, झर्ने फुल हो, त्यस्तो त्यस्तो गर्दैछौँ हौ भर्खर भर्खर अब।
ए ए
नभए त पहिले त खोइ केही गर्नु पर्दैन थियो अरे उहिले त, बाउहरूको पालोमा त।
हजुर हजुर। ए
अहिले त यो फुलबारे पनि मसिनो झर जान्छ कि, त्यो लाउँछ घेरा लाउँदा लाउँदै झरी जाँदो रहेछ। अनि त्यो टेपहरू भन्नेहरू झुन्डाएको छौँ नि ठाउँ ठाउँ।
ए ए भनेपछि स्याहार्नु पनि पर्दो रहेछ।
अबै मजाले नस्याहारी हुँदैन सुन्तला त।
ए भनेपछि स्याहारेपछि चाहिँ राम्रै फल्दो रहेछ।
राम्रो फल्ने, स्याहारो र पानीले पुऱ्याउने वर्षै पछि उत्तिकै फल्दो रहेछ।
हजुर हजुर। अनि यहाँको बजार चाहिँ कहाँ लानुहुन्छ?
बजार भनेको हाम्रो यहाँ बजार भाउ छैन, इटारी धरान लानुपर्छ।
ए ए हजुर
अब यहाँ अलिअलि अब एक दुई डोका भए पो बेचेर सकिन्छ, धेरै हुन्छ।
हजुर
गाडीमा लगो, इटारी लान्छन्, धरानको कृषि बजार, त्यस्तै छ है छोरी।
हजुर हजुर। ए हजुर हजुर, धेरै खुसी लाग्यो। हस् काकी, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद ल ल छोरी आएको मलाई धन्यवाद।
कोर्नु न त डोका।
म त अहिले यहाँ लाउनु पऱ्यो नि। ए अँ बोरा लैजा न, नभाग्न आगो चाहिन्छ
ला भाँचियो हौ। अब जाने जाने भएको
टोकेमा।
तल त भयङ्कर खप्छ नि।
कस्तो मिठो रहेछ क्या यो बोटको सुन्तला त फेरि काका,
न त यही लानुभयो
पारीको झन् थियो, अब जाने भन्यो। यो पनि
साह्रै मिठो छ यो पनि।
पानी।